साथीहरू, आज माघे सङ्क्रान्ति मकर नुहाउन र मान्छेहरूको इच्छा परिपूर्ण गर्नको लागि हरेक साल लागिने पर्व माघे सङ्क्रान्ति शिव सताक्षीको माइधारमा र कन्काई नगरपालिकाको कोटीहोममा गरेर वारी र पारी हरेक साल मेला लागिन्छ। यो अगाडि चाहिँ कोरोनाले गर्दाखेरि धेरै साल 2-3 साल मेला घुम्न नपाएको हुनाले यो साल चाहिँ एकदम
लक्ष्मीप्रसाद स्याकोटी श्रीमतीको नाममा मेचीनगर 9बाट
प्याक भएको छ। मान्छेहरू एकदम हाउसफुल भएको छ। भुइँमा हिँड्दाखेरि भुइँमा टेक्ने ठाउँ नभएर मान्छेहरू आसपासको बगरतिर हिँडिरहेका छन्।
लक्ष्मीप्रसाद स्याकोटी श्रीमतीको नाममा
भिडको कारणले
धनमायाको नाममा मेचीनगर 9बाट रु 105 प्रदान गर्नुभएको छ।
आवाजात गर्न निकै गाह्रो भएको छ।
उहाँको श्रीमतीको
यसैले मैले एउटा भिडियो बनाएको छु। प्लिज सक्दो सेयर गरिदिनुहोस्।
जो मोक्ष प्राप्ति होस्।
हाम्रो नेपाली दाजुभाइहरू जहाँ जहाँ हुनुहुन्छ लाइक र सेयर र सब्सक्राइब गर्न नभुल्नु। यो साल वारी र पारी एकदम भिड मेला लागेको छ। अहिले चाहिँ म कन्काई नगरपालिकातिर चाहिँ कोटीहोमतिर चाहिँ प्रवेश गरिरहेको छु। म यो मेलाको बेरविस्तार सबै तपाईँहरूलाई देखाउने छु। प्लिज भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस् अनि मात्रै बुझ्नुहुन्छ। झापाको ठुलो मेला, धार्मिक मेला हो। यहाँ हरेक सनातनीदेखि लिएर हरेक धर्मका व्यक्तिहरू पनि मेलामा आउने गर्दछ। एकदम राम्रो। यहाँ हरेक श्रद्धालुले पूजा गर्दाखेरि सोचेको पनि पुरा हुन्छ भनेर किंवदन्तीहरू धेरै यहाँ छन्। अहिले यो माई मेला, यसलाई माई मेला पनि भन्छ। माघे सङ्क्रान्ति तरुण खाने दिन हो। तरुण सँगसँगै हामी बिहानै आएर यहाँ नुहाइधुवाइ गरेर मेला घुम्ने गर्छौँ। हरेक साल लागिने यो माघे सङ्क्रान्तिमा तपाईँहरूको लागि भनेर एउटा भिडियो सेयर गरिरहेको छु, बनाइरहेको छु। तपाईँहरूको लागि भनेर एउटा भिडियो बनाइरहेको छु। प्लिज सक्दो सेयर गरिदिनुहोस् ताकि विदेशमा रहने सम्पूर्ण दाजुभाइ साथीभाइहरू तथा दिदीबहिनीहरूको सामु पुग्न सकोस्। यो मेला हेर्न नपाए पनि, डुल्न नपाए पनि यो भिडियोबाट द्वारा नै तपाईँहरूले आफू घुमेको महसुस गर्न पाओ भनेर मैले भिडियो बनाएको छु। प्लिज सक्दो लाइक र सेयर गरिदिनुहोस् है त। र कमेन्ट पनि गर्न नबिर्सनुहोस्, किनकि तपाईँहरू पनि त मेला नघुमेको कति वर्ष भयो होला। यसको लागि तपाईँहरूको इच्छा पनि त होला होइन। ल त भिडियोतिर म प्रस्थान लागेँ त।
टिकट लाग्दैन। 2 साल 3 साल 4 वर्षको नानी बाबुको टिकट लाग्दैन। हाम्रो डायमन्ड कम्पनीको तर्फबाट टिकट फ्री छ 4 सालसम्मको। ए हजुर, यही वर्ष हो माई खोलामा पहिला त भेट हुन्छ कि हुँदैन थाहा छैन। बाटो डायमन्ड सर्कसका टिकट पर्ची बाटो।
मान्छे एउटा मान्छे छ मेरो मनमा।
बाबा यता आउनुहोस् बुवा, यहाँ मचारमा टिकट पाइरहेछ, त्यहाँबाट बनाउनुहोस्।
एउटा मान्छे।
दाजुभाइ आमा बुवा चौकी आइहाल्नुहोस्। यो डायमन्ड सर्कस।
जाने भक्तजनहरू खोजेर खोज्नुहोला। त्यो माघे सङ्क्रान्तिको पूजाको लागि माथि पुग्नुहोला। त्यो डोरीमा झन्डिएर कुहिने ढोकाको सम्पत्ति हामीहरूको सम्पत्ति र सबैले सहयोग गर्नुहोला।
धार्मिक संस्थामा पाल्नु सफल कारोबारहरू यो हाम्रो डोरी लागेन। यो डोरीहरू तपाईँहरूले घरमा नलागिदिनु होला, फोहोर नटिपिदिनु होला। छोटा किसिमका ठिकै छन्, तर अनि यो फुलको सौन्दर्यतालाई नबिगारिदिनु होला म अनुरोध गर्न चाहन्छु। र हामी 2080 सालको माघ 1 गते मकर सङ्क्रान्तिका दिन यो धार्मिक संस्थामा यहाँहरूले उपस्थित भएर गर्नुभएको सहयोग गर्नुभएको दान यहाँहरूबाट 110 रुपियाँ प्राप्त भएको छ। कालकैयाको
लैजाऊ न, लैजाऊ त, लैजा।
भइरहेको छ र तपाईँहरूले पनि 10,000 प्राप्त भएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धार होस् र उहाँका परिवारहरूमा सुख शान्ति रहोस्। त्यसै गरेर
अरे पानी माथि माथि कुदिन्छु है।
कहाँ छ हौ? ओ दाइ, हिँड्नु न अब।
हिँड्नु छिटो, अब टाइम आउँदैछ। बल्ल बल्ल पाएको छ। आउने बेलामा त आउने, त्यसरी आउने, आउने बेला त्यसरी आउने हो।
होइन।
थाहा भएन आमा कतिखेर अब म मुन्टु फुटेर नि मर्छु मेरो लाइफको लागि म अब आफै सङ्घर्ष गर्छु। आमा भनेको थिएँ तँलाई म राम्रोसँगले पढ्छु, पढेको पात्र त्यही हुन्थ्यो अनि होला। अहिले बेर्ता लिएर जाने परेको छ ममाई खोला। अनि साउले भन्छ त्यसलाई अब छिटो भन्दा छिटो होला, त्यसलाई खोजेर मैले फेरि कहाँबाट ल्याउने होला। एकदम खटाउँछ बिहान 4 बजी मलाई बिरिङ खोला पठाउँछ अनि एकदम सताउँछ तर मान्छे हो, मानिसको अर्थ बुझ्नुपर्छ। त्यस्तो साउजी हेरफेरी एक दिन बाटोमा सोध्नुपर्छ, हामीले भनेको दुःख अब केही अब बुझ्नुपर्छ। साउजी भएपछि सानो कुरामा पनि अब नर्ने चलेपछि एक दिन अवश्य मर्छ हो। कमर किन फेरि अनि केही